प्रहरी दमन मुर्दाबाद। योगेश भट्टराई मुर्दाबाद। योगेश भट्टराई मुर्दाबाद। नालायक सिडिओ राजीनामा दे। नालायक सिडिओ
यता भित्र छिरौँ न यता।
नालायक सरकार राजीनामा दे। नालायक सरकार राजीनामा दे। ताप्लेजुङका नालायक मेयर अमीर मादन मुर्दाबाद। नालायक अमीर मादन मुर्दाबाद। पाथिभरा मुक्कुमलुङ क्षेत्रमा केबल कार चाहिँदैन। जनताको छातीमा गोली हान्नु पाइँदैन। नालायक सरकार राजीनामा दे। नालायक सरकार राजीनामा दे। योगेश भट्टराई मुर्दाबाद। योगेश भट्टराई ताप्लेजुङ जिल्ला निषेध छ। योगेश भट्टराईलाई ताप्लेजुङ जिल्ला निषेध गरौँ। निषेध गरौँ, निषेध गरौँ, निषेध गरौँ। नालायक सिडिओ फिर्ता जाऊ। बाग्लुङ सिडिओ बागलुङ जाऊ। चन्द्र ढकालका मोतियार होसियार। चन्द्र ढकालका केबल कारवादी मोतियार होसियार। ताप्लेजुङ मुकुलुङ क्षेत्रमा केबल कार चाहिँदैन। जनता मर्ने विकास चाहिँदैन। केबल कार खारेज गर। केबल कार खारेज गर। नालायक सरकार मुर्दाबाद। नालायक सरकार राजीनामा दे। नालायक गृहमन्त्री राजीनामा दे। दुई दलीय गठबन्धन सरकार मुर्दाबाद। दुई दलीय गठबन्धन सरकार मुर्दाबाद। केबल कार खारेज गर। केबल कार खारेज गर। पाथिभरा मुक्कुलुङ क्षेत्रमा केबल कार चाहिँदैन। सम्पूर्ण प्रकृति प्रेमी एक हौँ। सम्पूर्ण संस्कृति प्रेमी एक हौँ। सम्पूर्ण धर्मावलम्बीहरू एक हौँ। मुकुलुङ पाथिभरा हाम्रो शिर हो।
हुन्छ यता।
गोली हान्ने सरकारलाई कारबाही गर। गोली हान्ने सरकार चाहिँदैन। केपी तेरो दलाल चल्दैन। केपी तेरो दलाल चल्दैन। केपी सरकार तेरो दलाल चल्दैन। केपी ओली मुर्दाबाद। केपी ओली मुर्दाबाद। ओली सरकार तेरो दलाल चल्दैन। ओली सरकार तेरो दलाल चल्दैन। राज्य आतंक बन्द गर। केवल कार खारेज गर। केवल कार खारेज गर। केवल कार खारेज गर। मुकुमलुङ हाम्रो चोलुङ हो। मुकुमलुङ हाम्रो चोलुङ हो। मुकुमलुङ हाम्रो चोलुङ हो। मुकुमलुङ हाम्रो चोलुङ हो। चोलुङ हाम्रो उठ्नै पर्छ। चोलुङ हाम्रो उठ्नै पर्छ। चोलुङ हाम्रो उठ्नै पर्छ। ओली सरकार मुर्दाबाद। ओली सरकार मुर्दाबाद। ओली सरकार तेरो दलाल चल्दैन। ओली सरकार तेरो दलाल चल्दैन। ओली सरकार तेरो दलाल चल्दैन। राज्य आतंक बन्द गर। राज्य आतंक बन्द गर।
हाम्रो चोलुङ उठ्नै पर्छ। ओली सरकार मुर्दाबाद, ओली सरकार मुर्दाबाद, ओली सरकार मुर्दाबाद। तमाम मुकुमलुङ प्रेमी साथीहरूलाई हार्दिक हार्दिक
सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट म इलाम जिल्लाको चाहिँ सङ्घर्ष समितिको संयोजक तपाईहरुलाई म के नमन गर्छु भने हामी यहाँ किन आयौँ भन्ने कुरो तपाईँ हामी सबैलाई अवगत छ। वास्तविकता के भने हाम्रो यो ऐतिहासिक पृष्ठभूमि बोकेको मुन्दुमी थलोलाई चाहिँ एउटा दलाल व्यक्तिगत रूपमा चाहिँ एउटा दलाललाई सुम्पेको यो हाम्रो ऐतिहासिक पृष्ठभूमिलाई फर्काउनै पर्छ। र भोलि गएर यदि यो राज्यले यसरी नै दमन गरेर चाहिँ एकत्रित भएर उसले चाहिँ यो लागू गरायो भने भोलि यो ठाडो बाटोको जति पनि उसको केबल कारहरू छ त्यो निश्चित रूपमा हरेक पोलमा बम पड्किनु अब पछि हट्दैनौँ हामी। यसमा तपाईँले ढोक पाउनुभयो, यो निश्चित रूपमा भत्किएर जान्छ। यो कुनै राज्यले छाडा बन्नेवाला छैन। यो ढोक पाउनुहोस्। म इलाम जिल्लाको चाहिँ संयोजकको नाताले तपाईँले यो वचन दिनु सक्छु कि यहाँ कुनै हालतमा यो मुन्दुमी थलोमा चाहिँ यसरी चाहिँ व्यक्तिगत एउटा दलालले चाहिँ यसरी चाहिँ कम्पनीको रूपमा उसले चाहिँ यो केबल कार खडा गर्नु सक्दैन। यो टागेरा निवा भूमाको चाहिँ युङ्ना दरबारको यो थलोबाट चाहिँ मैले यो घोषणा गर्छु कि कुनै हालतमा 1 2 3 यो बन्दैन। यो मैले घोषणा
सबैले भत्काइदिने हो।
आदरणीय उपस्थित महानुभावहरू, केबल कार खारेज गर, केबल कार खारेज गर, मुकुमलुङ अतिक्रमण बन्द गर, मुकुमलुङ हाम्रो चोतलुङ हो, मुकुमलुङ हाम्रो चोतलुङ हो। जय मुकुमलुङ, जय मुकुमलुङ।
प्रत्येक जिल्लाको चाहिँ
आदरणीय उपस्थित महानुभावहरू,
केवल कारण नुङमैबो, केवल कारण नुङमैबो, केवल कारण नुङमैबो।
प्रत्येक जिल्लाको संयोजकहरू यहाँ आउनु न।
होइन, आज नि आज सबैले भन्दा नि जानकारी मात्रै हुन्छ होला, जानकारी मात्रै हुन्छ। दिने भयो त्यो त एकजना जानकारी मात्रै गराउने हो क्या कुमार सामी दाइलाई। संयोजक आएन के आउँदैछ अरे? संयोजक चाहिँ साँच्चै लोती खाने भयो अब चाहिँ, होइन? त्यसो गर्दाखेरि सबैले उयो नगरोस् कि तपाईँले भोलि यस्तो यस्तो हुन्छ जानकारी भनेर विस्तृतमा जानकारी मात्रै गर्ने हो क्या। ल ल ल ल।
उपस्थित महानुभावजीहरू, अब हामी यतिखेर यो ताप्लेजुङ जिल्लाको पवित्र धार्मिक सांस्कृतिक स्थल मुन्दुमी स्थल
यहाँदेखि गरौँ भने
यहाँदेखि हुन्छ, एकदम ठिक छ।
मुन्दुमी स्थललाई संरक्षण गर्नको लागि केही वर्ष यता केबल कार परियोजना ल्याई केबल कारको निर्माण गर्ने भनेर यो ऐतिहासिक धार्मिक स्थललाई ध्वस्त पार्ने गरिरहनको लागि केही व्यक्तित्वहरू लागिरहेको हुनाले सो निर्माण कार्य विरुद्धको लागि हामी विभिन्न क्षेत्रबाट ताप्लेजुङ जिल्ला लगायत विश्वभरि छरिरहनुहुने सम्पूर्ण प्राकृतिक प्रेमी उपस्थित महानुभावजीहरू, हामी यतिखेर शान्तिपूर्ण पदयात्रामा छौँ यो मुकुमलुङ ऐतिहासिक स्थलमा। अब भने हामी यहाँलाई जानकारी गराउन चाहन्छु कि यस कार्यक्रमको भोलिको हुने कार्यक्रम र आउँदो आउँदो कार्यक्रमहरूको लागि विस्तृत रूपमा जानकारी गराउन हुनको लागि म मुकुमलुङ संयुक्त सङ्घर्ष समितिको तर्फबाट कुमार साम्यज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यादव सर सेवा है। जय मुकुमलुङ, जय मुकुमलुङ। यहाँ उपस्थित सम्पूर्ण यो हाम्रो आस्थाको धरोहर, आध्यात्मिक स्थल, पवित्र स्थल मुकुमलुङलाई बैरीहरूले निरन्तर रूपमा आक्रमण गरिरहेको तपाईँ हामीलाई सर्वविदितै छ।
कहाँ हुनुहुन्छ? मलाई देख्नुभएको छ?
र यो पवित्र स्थल तपाईँ हाम्रो चोर्लुङलाई बचाउनको निमित्त, यसको पवित्र आस्थालाई बचाउनको निमित्त तपाईँ हामी यहाँ विभिन्न ठाउँबाट उपस्थित छौँ।
ए ल ल ल ल, त्यहीँ पर्खिनु ल।
यहाँहरू सम्पूर्णलाई हामी ताप्लेजुङ जिल्ला मुकुमलुङ संयुक्त सङ्घर्ष समितिको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। र आज चाहिँ हाम्रो अब साथीहरू आउँदै हुनुहुन्छ विभिन्न स्थानबाट र टाढा टाढाबाट पनि यहाँ आउनुभएको र उहाँहरू चाहिँ कतिपय थाकेको कारणले गर्दाखेरि आज चाहिँ हामी आफ्नो स्थानमा अहिले हामी जे जति आएका साथीहरू छौँ त्यसको चाहिँ व्यवस्थापन हामी यहाँ मिलाउँछौँ। र हिजो जहाँ जहाँ चाहिँ आएर तपाईँहरू बस्नु भएको छ, तपाईँहरू जहाँ जहाँ बस्नु भएको छ त्यो ठाउँमा बसिदिनु हुनको लागि हामी आग्रह गर्दछौँ। र भोलिको कार्यक्रम चाहिँ हामी नामजागे भन्छौँ, हामी तल्लो फेदी, त्यो तल्लो फेदीबाट चाहिँ हाम्रो पदयात्रा सुरु हुन्छ। त्यस पछाडि हामी अब यहाँसम्म हुन्छ होला, अब माथि डाँडासम्म जाने नजाने त्यो फेरि छलफल गरौँला। तल्लो फेदीदेखि यहाँसम्म र त्यस पछाडि अरू हाम्रो विरोधका कार्यक्रमहरू छन्। नामजागेमा हाम्रो चाहिँ कोण सभाहरू हुन्छ, चाहिँ हाम्रा अन्तर्दलीय सङ्घर्ष समितिका नेताजीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। र यो चाहिँ विभिन्न चाहिँ यो मुकुमलुङ तामसेपको लागि चाहिँ निर्माण भएको समितिका विभिन्न घटक सदस्यहरू, संस्थाहरूका प्रतिनिधिहरू, नेताजीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। र त्यहाँ कोण सभा हुनेछ, विरोध सभा हुनेछ र अन्य विविध कार्यक्रमहरू हुनेछन्। यति अहिले मैले तपाईँहरूलाई जानकारी गराएँ। हामी किन उपस्थित छौँ, यहाँ के का लागि भेला भएका छौँ, यो विषयमा तपाईँ हामी सबैलाई सर्वविदितै छ। विगत 6 वर्षदेखि निरन्तर रूपमा हामीले भन्दै आएका हौँ, हामीले सुनाउँदै आएका हौँ, हाम्रो विरोधहरू राख्दै आएका हौँ, दर्ज गर्दै आएका हौँ। विभिन्न माध्यमबाट हामीले चाहिँ आफ्ना कुराहरू राख्दै आयौँ। आन्दोलन पनि चरणबद्ध रूपमा अहिलेसम्म गरिरहेका छौँ र पनि अटेर गरेर निरन्तर रूपमा चाहिँ यो कम्पनी अघि बढिरहेको, त्यसलाई चाहिँ राज्यले संरक्षण गरेर राज्यको चाहिँ संरक्षकतामा होइन यत्रो ठुलो चाहिँ नि आदिवासीहरूले चाहिँ उठान गरेको विषयलाई चाहिँ गाउँ सम्झेर एउटा व्यापारीले चाहिँ ठुलो सम्झेर अहिले चाहिँ उसले आफ्नो संरक्षणमा यो हाम्रो चाहिँ मागलाई व्यवस्था गरेर अघि बढिरहेको स्थितिमा हामी तपाईँ विरोध स्वरूप यहाँ उपस्थित भएका छौँ र भोलि हाम्रो शान्तिपूर्ण पदयात्रा हुनेछ। मैले यहाँहरूलाई जानकारी गराएँ। तल्लो फेदीबाट हाम्रो नेताजीहरू आउँदै हुनुहुन्छ। करिब होइन, तपाईँहरूलाई टाइमको हामी भन्छौँ लगभग 10 बजीदेखि भन्ने छ होइन, अलिकति अब ढिलो हुन सक्दछ र पनि जानकारी भइहाल्छ।
होइन, यहाँ यत्रो मान्छे भेला भएका छौँ, यहाँबाट तल जाने गएर त्यो पहिलो त्यो चल्दै गरेको मेसिन बन्द गर्ने।
10 बजीदेखि सुरु हुन्छ। यहाँदेखि खानासाना बिहानै खाएर हामी तल्लो फेदीमा भेला हुन्छौँ।
कुमार सर सुन्नु न, यहाँबाट
10 बजीदेखि हाम्रो पदयात्रा सुरु हुन्छ। त्यस पछाडिका कार्यक्रमहरू अब हामी छलफल गरौँला है त।
हामी तल चाहिँ जानु सक्दैनौँ, तल गएर माथि
अहिले मैले यति नै जानकारी गराएँ। अब थाकेका छौँ, बास पनि बस्न पर्ने हुन्छ, भात पनि आफै पकाएर खानुपर्ने भएको हुनाले गर्दा मैले यति नै कुरा राखेँ, यति नै जानकारी गराएँ।
यहाँबाट फेरि तल जानु,
नगेन जय मुकुमलुङ, जय मुकुमलुङ, जय मुकुमलुङ। ल धन्यवाद नगेन।
त्यो चल्दै गरेको मेसिन बन्द गर्नुपर्छ हौ पहिले। होइन, अहिले होइन, भोलि नै। होइन होइन, यो मास
र उपस्थित महानुभावहरू, हाम्रो यो जिल्लाबाट आउनुहुने संयोजकताजीहरू चाहिँ म प्रति समेत सम्पर्क गरिदिन अनुरोध गर्न चाहन्छु।
कहिले गर्ने हामी गरिदिन्छौँ।
जिल्ला संयोजकजीहरू।
कहाँ त्यस्तो डराउनु थाल्यो भने त भएन। हुन त समस्या यहाँको लागि छ, तर पनि हामी आएको छौँ त हामी एकचोटि भिड्छौँ नि त। हामीलाई भिडाइदिनुहोस्।
तलको ग्रुप हो, यहीँको मात्रै ग्रुप हो।
भोलि अस्ति पनि हानेको त फेरि हानोस् ल, हाम्रो टिम भिड्छ। तर अब भोलि यहाँबाट फेरि तल गएर माथि भने हामी त
माथि अब
यहाँ कसरी भगवान् जम्दै जम्दै आइपुग्यो।
सेवारो।
हजुर।
तपाईँहरूको बस्ने भएको छैन नि होइन?
ए अँ भाइ कता नि? अँ भाइ लु, सरोज भाइ लु, हामी दुईजना चाहिँ छौँ होइन।
ल।